थर्ड इकोनोमी हुन्छ अब, that is guaranteed. केही समयमा यतातिर थर्ड, उतातिर फर्स्ट इकोनोमी हुने स्थिति छ, उत्तर र दक्षिण। चाइना फर्स्ट इकोनोमी हुने स्थिति छ, यता थर्ड इकोनोमी। यो दुइटै चाहिँ हाम्रो एक प्रकारको भन्ने हो भने एउटा ठुलो अपर्च्युनिटी पनि हो। यो अपर्च्युनिटीलाई प्रयोग गर्ने क्षमता नेपालीहरूमा हुनुपर्छ। र नेपालको प्राइभेट सेक्टरले, म पहिला चाहिँ के भने म कम्युनिस्ट विचारको मान्छे, सरकारमा बसेर काम गरेपछि म केमा पुगेँ भने यो सरकार भन्ने चाहिँ कम राखे हुने रहेछ, कर्मचारी नराखे पनि हुने रहेछ भन्नेमा पुगेँ म। कामै गर्न दिँदैन, काम गर्नै तयार हुँदैन। मैले धेरै ठाउँमा उदाहरण दिने गर्दा भनेको छु, when I visit to Europe, I see socialism there. When I go to the China, I see the capitalism there. यो दुईटालाई उनीहरूले म्यानेज गरेर मात्रै अहिले देश बनाएको छन्। Capitalism and socialism, they combine each other. त यो चिजलाई नेपालका खास गरी यो चाहिँ के भने यो हाम्रो ब्युरोक्रेसी र पोलिटिक्सले पनि यो कुरालाई कमान्ड गर्न सक्नुपर्छ। र म प्राइभेट सेक्टरका साथीहरूलाई के भन्छु भने अलिअलि कहिलेकाहीँ प्राइभेट सेक्टरमाथि गाली गर्ने, यी व्यापारी हुन्, नाफा खान्छन्, यहाँ गर्छन् वहाँ गर्छन्, यो धेरै ठाउँमा प्राइभेट सेक्टरमाथि यस्तो आरोप आउने गर्छ। गाली खाने नेता पनि त्यस्तै हुन्, नेताले पनि गाली नै खान्छ। कहिलेकाहीँ म व्यापारी र नेता एउटै हुन् कि जस्तो लाग्छ, दुइटैले गाली खान्छन्। तर गाली खाएँ भनेर छोड्नु हुँदैन। प्राइभेट सेक्टरका सम्पूर्ण साथीभाइहरूलाई म के भन्छु भने तपाईँहरू अगाडि बढ्नुहोस्, देश बन्छ। यो बाटोलाई तपाईँहरूले अगाडि बढाउनुहोस् र नेपालको सबैभन्दा ठुलो लार्जेस्ट इकोनोमी हाम्रो चाहिँ ट्रान्ज्याक्सन चाहिँ हामी इन्डियासँग छ। हाम्रो नियरली अबाउट 70% ट्रेड इन्डियासँग छ, 14-15% चाइनासँग छ। यी दुईटा देश हाम्रो बगलमा छन्। यसलाई मात्रै पनि हामीले राम्ररी क्याचअप गर्न सक्यौँ भने वर्ल्डको पपुलेसनको झन्डै 3 अरब जनसङ्ख्या चाहिँ दुईतिर हामीसँग छ। यति मात्रैको चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्यौँ भने नेपाल एउटा डेभलप कन्ट्रीमा विकास गर्न सक्छ। त्यो भिजनका साथ सबै अगाडि बढ्नको लागि अघि बढौँ।